जो कोहीलाई सुन्दा पत्याउन गाह्रो पर्छ कि 2056 सालसम्म चुनावी खर्च करोडमै सीमित हुन्थ्यो भन्दा, तर यो वास्तविकता हो। पहिलो जनआन्दोलन संस्थागत गर्न विक्रम सम्वत 2048 सालमा भएको चुनावमा जम्मा 11 करोड रुपियाँ खर्च भएको थियो भने विक्रम सम्वत 2056 सालमा भएको आम निर्वाचनमा जम्मा 45 करोड रुपियाँ खर्च भएको थियो। विक्रम सम्वत 2048 देखि 74 सम्मको 26 वर्षीय अवधिमा चुनावी खर्च 10 अर्ब भन्दा माथि पुगेको छ। विक्रम सम्वत 2064 सालको पहिलो संविधान सभा चुनावमा जम्मा 2 अर्ब 50 करोड रुपियाँ खर्च भएको थियो। त्यस्तै 2070 सालको दोस्रो संविधान सभा चुनावमा 4 अर्ब 26 करोड रुपियाँ खर्च भएको थियो। यसै वर्ष सम्पन्न स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा चुनावमा भने अस्वाभाविक खर्च भएको छ। स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले झण्डै 10 अर्ब बजेट पाएको थियो। प्रदेश र प्रतिनिधि सभा चुनाव सम्पन्न गर्न आयोगलाई त्यति नै अर्थात् 10 अर्बकै हाराहारीमा बजेट छुट्याइएको छ। यसमा सुरक्षा खर्च बेग्लै छ। हरेकमा चुनावी खर्च दोबर भए पनि समय अन्तराल भिन्न भिन्न छ। यसपालिको चुनावमा बाहेक अन्य चुनावलाई हेर्ने हो भने कम्तीमा 6 देखि 8 वर्षसम्मको अन्तराल देखिन्छ। तर यसपटक संघीय संविधान कार्यान्वयन गर्न भएको चुनावमा भने दोबर भन्दा बढी खर्च भएको छ। निर्वाचन आयोगको यस्तो खर्चलाई स्वयं जानकारहरू नै अस्वाभाविक ठान्दछन्। निर्वाचन खर्च समयानुकूल बढ्नु स्वाभाविक भए पनि ठूलो परिमाणमा चुनावी खर्च हुनु रहस्यको विषय भएको उनीहरूको बुझाइ छ।
नेपालमा निर्वाचन खर्च निरन्तर बढिरहेकै हो। त्यसरी हेर्दाखेरि निर्वाचन खर्च निरन्तर बढिरहेको सन्दर्भमा अलि भयावह स्थिति नै हो। तर पनि निर्वाचन सम्पन्न नगरी नहुने अवस्थामा एक वर्षभित्रमा धेरै निर्वाचन गर्नु पर्दाखेरि र छोटो समयमा निर्वाचन तयारी गर्दाखेरि चाहिँ कैयौँ निर्णयहरूमा विधिपूर्वक, विधि भनेको प्रक्रिया पुरा गरेर, टेन्डर गरेर, कोटेसन प्राप्त गरेर खर्च घटाउने हिसाब किताबमा, समय बचाउने हिसाब किताबमा गर्न सक्ने सम्भावना नहुँदाखेरि चाहिँ हामी धेरै खर्चिलो प्रक्रियाबाट निर्णय गर्नुपर्ने बाध्यता भएको होला निर्वाचन आयोगलाई।
निर्वाचन आयोगले 3 चरणमा भएको स्थानीय तहको चुनाव मध्येमा 2 चरणमा 6 अर्ब 30 करोड र प्रदेश र प्रतिनिधि सभा चुनावमा पुस मसान्तसम्म 5 अर्ब 20 करोड खर्च भएको आंशिक तथ्याङ्क मात्र दिएको छ।
स्थानीय तहको हामीले सार्वजनिक गरिसकेका छौँ र प्रतिनिधि सभा र प्रदेश सभाको पुस 21 गतेसम्मको खर्चको वास्तविक विवरण, रियल डेटा नै हामीले सार्वजनिक गरिसकेका छौँ।
अस्थिर राजनीति, चरण चरणमा भएको निर्वाचन, बढ्दो महँगी, भ्रष्ट प्रविधि, राजनीतिक संस्कार जस्ता कारणले निर्वाचन खर्च अस्वाभाविक रूपमा बढिरहेको जानकारहरू बताउँछन्।
प्रदेश र प्रतिनिधि सभाभन्दा दुईटा निर्वाचन हुन्। त्यो दुईटै निर्वाचन गाभेर एकैचोटि गर्दाखेरि चाहिँ खर्च बढी देखिएको भन्न पनि निर्वाचन आयोगले सक्दछ। तथापि हेर्दाखेरि चाहिँ मतदान केन्द्रमा एउटा बाकस मात्रै बढी भएको हो। कर्मचारी चाहिँ पनि त्यही एउटा बाकसको लागि चाहिने कर्मचारी मात्रै बढी भएको होला। त्यो दृष्टिकोणले चाहिँ डबल खर्च लाग्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यहाँनिर खर्च अलि बढी भयो भन्ने तपाईँको जुन प्रश्न छ र हामी सबैको प्रश्न छ, त्यो खर्च बढी भएकै हो।
निर्वाचन आयोगले झारा टार्ने शैलीमा आंशिक खर्च सार्वजनिक गरे पनि कुन शीर्षकमा कति खर्च भयो भन्ने स्पष्ट सूचना उपलब्ध गराउन सकेको छैन। निर्वाचन प्रयोजनका सामग्री भन्दै निर्वाचन आयोगले खरिद गरेका सामग्री, गाडी लगायतका शीर्षकमा करोडौं रुपियाँ अनियमितता भएको आरोप निर्वाचन आयोगलाई जनस्तरबाट लाग्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।